समस्यै समस्यामा अल्झिरहेको छ भुन्टी र भुपेन्द्रको जिन्दगी। भाइसँगको केस त बल्ल बल्ल ठिक भयो, तर अहिले घरमा पुनः गुण्डाहरूले आक्रमण गर्ने तयारी गरिरहेका छन्। भुपेन्द्रलाई गरी खान नदिने र भुपेन्द्रका सारा सम्पत्तिहरू सिद्ध्याइदिएर पुनः गाउँ फर्काउने प्लान बनाउँदैछन्। तर भुपेन्द्रले त्यति सजिलै आर्जेको सम्पत्ति भने त्यो होइन। धेरै दुःख गरेर त्यो ठाउँसम्म पुगेका भुपेन्द्रलाई सिद्ध्याउनका लागि दुश्मनहरू लागि परिरहेका छन्। भाइलाई परिचालन गरे, तर भाइबाट पनि उनीहरूले सम्भव देखेनन् र भाइले पनि केही समयसम्म अर्थात् भीमले पनि केही समयसम्म भने आफ्नो दाइको खेदो खनेकै थिए। तर भुन्टीले आइडिया लगाएर सारा परिवार मिलेको र एक भएको हेर्न चाहन्थिन् भुन्टी। त्यही भएर भुन्टीले डन दिदीलाई बोलाएर सारा कुराको भने सेटल गरेकी छिन्। तर अहिले आएर त्यही डन दिदीलाई मन पराएर भीम भने एकोरिरहेका छन्। एक्लै बोल्ने र मोबाइल हेर्दै टोलाउने र उसलाई कल ट्राई गर्ने सम्म भइसकेका छन्। तर वास्तविकता के हुने हो त्यो भने भीमलाई सम्म पनि थाहा छैन। उसलाई सुधार्नको लागि मात्र ती डन दिदी देखा परेकी हुन् भन्ने कुरा उसलाई थाहा छैन। तर अब ऊ भने डन दिदीसँग बिहे गरेर जिन्दगी बनाउने सोच बनाउँदैछन्। आखिर त्यो केटी डन हो भन्ने कुरा उसलाई थाहा छैन। उसले त एउटा असल केटी र इमान्दार केटी हो, अब यतिकै राम्री केटी त मैले जिन्दगीमा देखेको छैन र योसँग बिहे गर्नु पाएँ भने त भनेर सोचिरहेका छन्। बिचरा भुपेन्द्रले पनि कहिले सुख पाउने भएनन्, न भुन्टीले नै पाइने भइन् सुख। सदाबहार उनीहरूको जिन्दगीमा नराम्रा काम र नकारात्मक व्यक्तिहरू भने जोडिरहेका छन्। आफ्नै भाइलाई सुधार्नको लागि धेरै कोसिस गरे भुपेन्द्रले, तर सकेनन्। लास्टमा भुन्टीले डन दिदीलाई बोलाएर भीमलाई सुध्रिन बाध्य बनाए। तर ती डन दिदीको कारण आज अर्थात् भुन्टी र डन दिदी मिलेर त्यो काम गरेको भन्ने कुरा अरूलाई त थाहा भयो, तर भीमलाई भने थाहा भएको छैन। तर भीम भने अहिले त्यो डन दिदीको मायामा यति पागल बनिसकेका छन् कि तीसँग कसरी कुरा गर्ने फोनमा भनेर ऐनामा हेर्दै आफै फोन ट्राई गर्न अर्थात् उसँग बात गरेका कुराहरू सम्झिन थाल्छन्। र भुपेन्द्रले ती सारा दृश्यहरू देखेपछि अचम्म मानिरहेका हुन्छन्। आखिर यसलाई के भएछ, कतै लभ परेको त होइन भन्ने कुरा बुझ्छन्। र धेरै कुरा सुनेपछि भुपेन्द्रले हाँस्दै आफ्नो भाइलाई तँलाई के भयो भनेपछि के भयो होइन दाइ, लभ पर्यो लभ पर्यो भन्दै भनिरहेका हुन्छन्। र त्यो सारा खुसी देखेपछि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीसँग गएर सल्लाह गर्छन्, तिमीले पनि भन्छन् गरिदेऊ न, मेरो भाइको खुसी फर्काइदेऊ न, मैले मेरो भाइको अनुहारमा अहिलेसम्म यति खुसी देखेको थिइनँ र उसको खुसी फर्काउनको लागि जुनसुकै किमत चुकाउन तयार छु भनिरहेका हुन्छन्। र मान्छिन् या मान्दिनन् डन दिदीले, म एकचोटि कुरा गर्छु भनेर भुन्टीले पनि भनिरहेकी हुन्छिन्। र अब त्यहाँबाट उनीहरू आफ्नो आफ्नो कामतिर लाग्ने कोसिस गर्दैछन् र घरबाट निस्किन्छन्। घरबाट निस्किँदा आखिर को आएर गेटमा उभिएको थियो त? किन उनीहरूको मुहारमा डर र त्रास थियो त? र भूमिकाको पनि ब्रेकअप भइसकेको थियो। भुन्टीले नै फर्काइदिन् उसको प्रेमलाई। कतिसम्म माया गर्छिन् भुन्टीले आफ्नो नन्द र देवरलाई भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। तर पापी सासूले भने यो कुरा कहिले बुझिनन्। भुन्टीलाई भुपेन्द्रले भनिरहेका थिए, आखिर त्यो केटी को हो, मलाई पनि एकचोटि भेटाउन भनेर। तर ती गुन्डा दिदी हुन् अर्थात् डन दिदी हुन् भनेर भुन्टीले सारा कुरा भनेपछि कस्ती चाहिँ रहेछिन् र हेर्न पाए हुन्थ्यो जस्तो भुपेन्द्रलाई पनि लागिरहेको थियो। भीमको हरकतले झन् साह्रो आतुर थिए भीम। भीमको त्यो हरकत देखेर ती डन दिदीलाई हेर्नको लागि भुपेन्द्र। र जसरी हुन्छ डन र यता भीमको बिहे भएको देख्न चाहन्थे र भुन्टीसँग पनि सहयोग मागिरहेका थिए। ती डन दिदीलाई तिमीले सम्झायौ भने पक्कै पनि हाम्रो भीमसँग बिहे हुन्छ र भीमको खुसी देख्न पाउँछु मैले। आजसम्म भीमको अनुहारमा यति धेरै खुसी मैले कहिले देखेको थिइनँ, तर आज मेरो भाइ यति खुसी त्यही केटीको कारणले हो र तिमीले जे गरिरहेकी छौ साह्रै राम्रो काम गर्यौ।
भुन्टु अब ती केटी र सलाई फकाएर हुन्छ या के गरेर हुन्छ, भीमसँग बिहे गर्ने वातावरण मिलाइदिनुपर्छ भनेर भनिरहेका हुन्छन्। र भुन्टीले पनि कोसिस गर्छु, उहाँ के गर्नुहुन्छ त्यो भने मलाई थाहा छैन भन्दै हुन्छन्। त्यति नै बेला अब हामी पनि यहाँबाट निस्किनुपर्छ, अर्थात् घरबाट निस्किनुपर्छ, हामी अफिस जानलाई पनि ढिलो भइसक्यो र तिमीलाई स्कुल जान पनि भनेर बाहिर निस्किँदै हुन्छन्। त्यति नै बेटा गेटमा ती डन दिदी आइपुगेकी रहेछिन्। ती डन दिदीलाई देख्दा सबैको होस उठ्छ। भीमको खुसीको सीमै रहँदैन, तर भुपेन्द्रको भने होस उठ्छ। यति राम्री केटी आहाहा भनिरहेका हुन्छन्। भुपेन्द्र सधैँ केटी देख्दा परिवर्तन भइहाल्ने मान्छे हुन्। उसको कमजोरी भनेकै राम्री केटी हो। भुन्टी त्यहीँ हुँदाहुँदै त्यो केटीलाई देखेपछि भुपेन्द्रको सबै हावभाव नै बदलिएको थियो। भुपेन्द्रले यति राम्री केटी जिन्दगीमा कहिले देखेको थिइनसम्म मनमा नै सोच्न थालिरहेका थिए। भुन्टी र भुपेन्द्रलाई सिद्ध्याउने नियतले फेरि पुनः गुन्डाहरू भने भुपेन्द्रको गेटमा कुरेर बसेका रहेछन्। भुपेन्द्र र भुन्टी अनि भीम भने घरबाट बाहिर निस्किने, पुनः बिजनेसमा ध्यान दिने सोच बनाउँदै परिवार मिलेको कुरामा खुसी मान्दै बाहिर निस्किँदै थिए। त्यति नै बेला गेटमा गुन्डाहरू कुरेर बसेको देखेपछि उनीहरूको होस भने उडेको छ। यता भीम र भुपेन्द्रको सम्बन्ध एकदमै नजिक हुँदै गइरहेको छ भने अर्कोतिर भूमिकाको छुटिसकेको प्रेमलाई पनि भुन्टीले पुनः मिलन गराइदिएकी छिन्। मिलन मात्र किन हुन्थ्यो, भुन्टीले धेरै थर्काउँदै उसलाई आइन्दादेखि मेरो नन्दको आँखामा आँसु मात्र आएको देखे भने तैँले यति दुःख पाउँछस् कि केटा, हेर्दै जा भनेर भन्छिन्। आम्मामा कति साह्रो डेन्जर रहेछ यो त भन्ने उसलाई पनि लाग्न थाल्छ र भूमिकालाई फोन दिन अनुरोध गर्छन् ती व्यक्तिले र भूमिकासँग माफी माग्छन्, म धेरै तनावमा थिएँ त्यही भएर यस्तो भनेको हुँ भन्छन्। र भूमिकाले पनि हुन्छ भन्दै पुनः प्रेम सुरु हुन्छ। तर त्यो केटाले भने भूमिकालाई खेलाउन मात्र खोजिरहेको कुरा आफैले महसुस गरिरहेको हुन्छ। हो दर्शकवृन्द, अब आमा बाउ विदेशबाट आउँछन् र बिहे गरौँला भनेर भूमिकालाई झुक्क्याउँदै कोठामा लाने मान्छेले भूमिकालाई धोका दिन थालेपछि अब भूमिकाको भने भविष्य त्यति राम्रो देखिएको छैन। यता भुन्टीका सारा परिवार अर्थात् भीम र भुपेन्द्र भने एक अर्कामा मिलन भइसकेको छ। उनीहरूभित्र जे जति मनमुटाव थियो त्यो सारा भने त्यो गुन्डा केटीले लाइनमा ल्याएर दुई बीचको सम्बन्धलाई राम्रो बनाइदिएकी छिन्। तर अब गुन्डाहरूले भने कुरेर बसिरहेका छन् उनीहरू दुईजनालाई सिद्धाउनको लागि। तर अब कसो हुन्छ, के हुन्छ र कसले उनीहरूलाई बचाउँछ भन्ने कुरा भने थाहा छैन। कतै सुकुमायाको आगमन नभए पनि ती गुन्डेनी दिदीको आगमन भने पक्कै हुनेछ पुनः पनि। हो दर्शकवृन्द, अब के हुन्छ होला त? के ती साँच्चीकै गुन्डाहरू नै आएका रहेछन् र उनीहरूलाई अचम्म लागेको हो या अरू कोही? जसोतसो भुन्टीले आफ्नो देवर र श्रीमानको मनमुटावलाई दूर गरेर एक बनाउन सफल भइन् र अहिले उता देवर भने ती केटीको माया जालमा एकोरो माया गरेर पागल झैँ बनिसकेका छन्। कसरी प्रपोज गर्ने र कसरी उसँग बोल्ने भनेर ऐनामा प्र्याक्टिस गरिरहेको बेला भुपेन्द्रले हेरिरहन्छन् त्यो, तर उसलाई भने थाहा छैन। विभिन्न तरिकाले विभिन्न आवाज निकाल्दै ती केटीलाई इम्प्रेस गर्नको लागि आफ्ना कलाहरू देखाइरहेका हुन्छन्। तर त्यति नै बेला भुपेन्द्रको हाँसो रोकिँदैन। भुपेन्द्र हाँसेपछि भीम अचम्ममा पर्छन् र यो सारा परिवर्तन हुनुको मुख्य कारण भनेको त्यही केटी रहेछ भन्ने कुरा थाहा पाउँछन् र भुन्टीलाई सारा कुरा सोधिसकेका हुन्छन्, आखिर कसरी यस्तो भयो भनेर। डन दिदीलाई मैले सारा कुरा बताइदिएको थिएँ, त्यही भएर उहाँले आज हाम्रो सारा परिवार एक हुनमा मद्दत गर्नुभएको छ, उहाँले मलाई पहिला पनि सहयोग गर्नुभएको थियो भन्दै भनेपछि भुपेन्द्रले मलाई एकचोटि भेटाउने होइन भनेपछि म भेटाउँदिनँ, तपाईँको बानी बेहोरा राम्रो छैन, भरे मभन्दा राम्री छिन्, त्यसमाथि पनि धनी बाउकी छोरी हो, तपाईँ उतै लाग्नुभयो भने त भन्दै हुन्छन्। तर म त्यसो गर्दिनँ भन्दै हुन्छन्। र यता भुपेन्द्रको खुसीसँगै भीमको खुसी पनि फर्काउन खोज्दैछन् भुपेन्द्र। भीमलाई जसरी हुन्छ त्यो केटीसँग विवाह गराउने प्रस्ताव बोकेर भुन्टीको अगाडि पुग्छन्। भाइको मुहारमा खुसी देख्दा मलाई कुनै पनि हालतमा त्यो केटीसँग भाइको विवाह गर्दिन मन लागेको छ, तिमीले के भन्छौ अर्थात् के सोच्छौ थाहा छैन, तर सहयोग भने तिमीले पनि गर्नुपर्छ। यति धेरै खुसी मैले भीमको अनुहारमा कहिले देखेको थिएन, तर आज त्यति खुसी देखेँ मैले उसको मुहारमा भन्दै हुन्छन्। र सारा कुरा सकेपछि भुन्टीलाई स्कुल लैजाने कुरा हुन थाल्छ र उता भीमलाई अफिसमा छोडेर भुपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा छोडेर पुनः अफिसै फर्किने प्लान बनाउँछन्। तर घरबाट निस्किँदा निस्किँदै एक्कासी उनीहरूको मुहारमा डर, तरास र आश्चर्य खालको वातावरण सिर्जना भएको छ। आखिर को थियो त त्यहाँ र किन डराए उनीहरू?